होइन दाइ,
हामी अहिले चाहिँ काठमाडौँबाट बिहान कति बजे हिँड्यो लगभग हामी 6 बजे, 6:30 बजे होइन यात्रा हाम्रो 6:30 बजे हाम्रो यात्रा आएर हामी कहाँ बाइक राख्यो भन्दाखेरि सुन्दरी जलको ठ्याक्क त्यो बस पार्कमा राखेर हामी चार भाइ आज ठ्याक्क धाप ड्यामको डाँडामा उक्लेर यहाँ जुन बाँध बनाइएको छ एउटा चाहिँ यो तालै भनौँ मानव निर्मित ताल।
खुट्टा त यार त्यो पनि कति मोटो यार सुनिया
अब यहाँ चाहिँ अब धेरै मान्छेहरूको आवत जावत आउने क्रम जारी छ। ल यसको फैलावट चाहिँ निकै लामो, पारी पारी पनि हामीले दृश्य देख्न सकिन्छ।
त्यहाँ के हो खास रेस्टुरेन्ट हो?
होइन होला सर, त्यो म्यानेजमेन्टको लागि होला होइन सर?
अति नै रमणीय र अति नै
के चाहिँ
ताल म्यानेजमेन्टको लागि हो त्यो घर
एकदमै
हो,
रेस्टुरेन्ट त होइन।
घमाइलो दिनमा चाहिँ किनारमा बसेर यो ताल निहाल्न पाउँदाखेरि अति नै
हुनसक्छ, मलाई पनि त्यस्तै लागेको छ। सरकारले बनाएको।
कता उतातिर जाने भए जाउँ नत्र अब
रमाइलो लागिरहेछ।
अब हामी यही ताललाई एक राउन्ड
निस्किने।
अनि
हानेर जानु पऱ्यो नि त।
ल के अरे ताल
सर फोटो खिचौँ।
ल ल अब हाम्रो यात्रा अगाडि बढिसक्यो।
गोजीमा हान्नु बस्नु होला नि, त्यो गर न, ठ्याक्कै गर न, टक टक हिँड्यो त कन्फिडेन्सको साथ हात बाहिर राखेर हो।
हाम्रो केही समयको विश्राम पश्चात सडकको ट्याट्याटुटुटको केही दूरी पर चाहिँ साँच्चीकै यो हिँडाइ यात्रा। ओहो आमा, ल हेर्नुहोस् त जङ्गलको बाटो।
समात्न सक्दैन क्या तिम्रो।
ल
तपाईँले यो पास पनि सिकाएको छ अरे। पर्छ नि सर, त्यति नै पऱ्यो भने त पास त काटिदिनै पर्छ, अब उठाइदिनै पऱ्यो, के गर्ने, गाह्रो छ।
त्यो त झन् होइन
ल यो चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकामा पर्ने होइन कि कुनमा हो यो धाप ड्याम?
हजुर,
धाप ड्याम कुन नगरपालिकामा? गोकर्ण हो? गोकर्णेश्वर कुनमा हो?
होइन नि, कहाँ गोकर्णेश्वर हो मामा, यो त सुन्दरी जल पनि माथि छ।
यसलाई कसरी सुधार्न नल्याउने?
यो त
कुन नगरपालिकामा पर्यो? ल तपाईँहरू लोकसेवा पढ्ने विद्यार्थीहरूले एक खालको दिनुहोस् त। ल
त्यस्तो भनेपछि त यार डुबिहाल्यो नि यार।
लु त। तर यो हाम्रो धाप ड्याम चाहिँ ठ्याक्कै हाम्रो यो पोखराको बेगनास तालसँग चाहिँ मिल्दोजुल्दो छ यसको जुन आकार र त्यसको ऊ चाहिँ र बडो यसको फैलावट चाहिँ कति हो? अब लोकसेवा पढ्नेहरू यसो भनिदिए मलाई अलिकति राहत मिल्थ्यो।
जिआइएस यता
फैलावट त मामा यो 1 किलोमिटरको उसमा छ के हो,
के छ
राम्रै फलिया छ, राम्रै फैलिएको छ।
1 किलोमिटर छैन, 700 मिटर चाहिँ छ कि।
यसको
राम्रै यो पहिला अति राम्रै फैलियो।
यहाँदेखि यसको लेन्थ हेर्नु त मामा छैन 700 मिटर।
यो कति भयो यो निर्माण भएको छ? यो मानव निर्मित ताल के अरे ताल भन्नुभयो, कति भयो यसको ऊ चाहिँ निर्माण भएको समय केही याद छ?
यो निर्माण भएको त धेरै भएको छैन।
के जानकारी प्राप्त छ केही सूचना?
धेरै भएको छैन,
आम्मा एन्सर त हाम्रो त आज त यार
हालसालै भएको हो,
निर्माण भएको धेरै भएको छैन, फैलावट त धेरै छ।
होइन यो त होइन, यो
तर
गहिरा निकै छ।
त कहिले हो, 72 पछि हो नि त सरहरू।
है भूकम्प पछाडि हो भएको चाहिँ हाम्रो प्रज्वल भान्जाको चाहिँ अनुसार चाहिँ यो खोला खोल्सीलाई चाहिँ जम्मा गरेर बनाएको पानी होइन, जम्मा गरेर कि?
यो प्रकृतिको पानी चोरिएर बनाएको भनेर म अर्को।
अनि प्रज्वल भान्जा यो जुन धाप ड्यामको किनारामा बस्दाखेरि कस्तो खालको फिलिङ्स आइरहेछ, के छ?
हजुर, यो राम्रै फिलिङ आइरहेछ।
होइन के भन्न चाहनुहुन्छ यहाँ धाप ड्याम आउन चाहने मान्छेहरूलाई अथवा यात्रुहरूलाई अथवा आन्तरिकदेखि बाह्य पर्यटकहरूलाई तपाईँको के छ भन्नुपर्ने अथवा
पर्यटकीय दृष्टिकोणले चाहिँ यहाँनिर मान्छे आउनु उपयुक्त नै होला होइन। अब यहाँ आउने दिनहरूमा व्यापार व्यवसाय प्रवर्धन हुन्छ होला
हाइकिङ आउनेको लागि उपयुक्त गन्तव्य भन्नुहुन्छ तपाईँ होइन?
भन्छु मामा, भन्छु।
ल अनि
तर घर गएपछि चाहिँ खुट्टा दुखाइको जिम्मा, कम्मर दुखाइको जिम्मा, घुँडा दुखाइको जिम्मा चाहिँ व्यक्ति स्वयंले लिनुपर्नेछ।
पर्ने हुन्छ। अब यहाँ चाहिँ साँच्चीकै यो शनिबारे जुन हाम्रो हिँडाइ, जुन हाम्रो यात्रा, यसमा आफैमा अविस्मरणीय क्षण छ। अनि भूषण भान्जा तपाईँको दुई चारवटा शब्द जाओस् आजको यात्राको बारेमा।
हजुर मामा, मेरो त खासै त्यस्तो केही छैन, भाइले भनेको कुरामा सहमत हो।
अरू त के भन्नु र, ठिकै छ, राम्रो छ, मलाई चाहिँ एकदम ठिक लाग्छ। तर बाटो चाहिँ लामै हो, तर यहाँ भ्याली वरिपरिकोमा चाहिँ
कति छिटो सुक्यो यार।
है सुक्यो है।
भिरको बाटो के गीत के थियो हो?
भिर र पहिरो लाउ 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 ल मलाई खोलाको बाटो नमन्नु डरै
सर यो चस्मा लाउनुहुन्छ कि राख्नु? होइन म राखेको लाइन।
मनभरि फुल्यो यो जीवन यो जीवन तिम्रै भर। लिरिक चाहिँ बिर्सियो तर यो धापडेमा आउँदाखेरि बेगनासताल अथवा पोखरा गए जस्तो फिलिङ आउँछ आउँदैन प्रज्वल भान्जा?
आउँछ आउँछ।
हो?
आउँछ तर रेस्टुरेन्ट नभएको भएर चाहिँ वरिपरि
त्यो अब खाने मान्छेलाई होइन, खन्सुवाहरूलाई चाहिँ त्यस्तो लाग्न सक्छ। मैले यो प्राकृतिक यो सुन्दरता चाहिँ यसो हेर्दाखेरि चाहिँ म चाहिँ यसमै रमाइरहेको छु।
होइन, साँच्चीकै यो जस्तो कि विद्यार्थीहरूलाई, शिक्षकहरूलाईदेखि लगायत सबैलाई चाहिँ अब हाइकिङको लागि चाहिँ उपयुक्त ठाउँ भनेर चाहिँ भन्दाखेरि खासै अन्यथा नहोला नि त।
फरक पर्दैन।
साँच्ची आन्तरिकदेखि बाह्य पर्यटकको लागि चाहिँ अति रोजाइमा परेको यो हाम्रो धाप ड्याम साँच्चीकै अति नै रमणीय र मनमोहक छ।
अन्याय पर्दैन त।
कुनै चाहिँ उपत्यका बाहिर गएर चाहिँ कुनै तालको अवलोकन गरे जस्तो हामीले यहाँ देख्न सकिन्छ धाप ड्याम।
प्रोफेसर
तर यहाँ चाहिँ माछा चाहिँ अब त्यो लगाएको रहेनछ। अब माछा लगाउँदा पनि खासै यो बाँच्ने चान्स कम हुने हो क्या हो?
पहिला त थियो यहाँ भन्थ्यो, त्यो भिडियोहरू पनि आएको थियो कति
के छ हो?
बाँच्दैन होला मामा यो।
तर ट्राउट माछा भए पनि एक खालको यहाँ चाहिँ कस्तो हुन्छ भने बग्ने ताल भन्नुभयो अघि हाम्रो भूषण भान्जाले, बग्ने जस्तो पानी भएको भए फेरि त्यसको पनि एउटा
बग्ने पानी त यो चेन्ज त भइराख्दैन नि त होइन, पानी एकैचोटि त त्यो त चाहियो नि त।
सम्भावना हुन्थ्यो।
हुँदैन यो त धेरै।
तर हाम्रो सुन्दरी जल चाहिँ करिब करिब कति 3 घन्टा 3.5, लगभग 3.5 बिस्तारै भनौँ न होइन, त्यति यात्रा।
खालि
Let's go. दुई चारवटा धेरै त्यो माछा बजार जस्तो राख्नुहुन्न, ठिक हो क्या?
साँच्ची।
यो चाहिँ कडा है,
तर बोटिङ भएको भए सैर गर्न यो कि यो यसको लागि चाहिँ यो राज्यबाट होइन नगरपालिकाबाट हुनुपर्ने हो कि यो चाहिँ।
कन्ट्रोल हुने पऱ्यो कि सबै।
किनकि यहाँ पानी छ, सबै चिज छ। अब आन्तरिक तपाईँको चाहिँ यो पर्यटक विस्तार अथवा बाह्य पर्यटक विस्तार गर्नको लागि र राजस्व एउटा सङ्कलनको निमित्त त्यो एउटा चाहिँ बडो
सम्भाव्य भनौँ।
बरु त्यो तल अघि दिएको 1000 के अरे 100 चाहिँ नलिने क्या, त्यो लिन पाइँदैन खास भने, त्यो चाहिँ नलिने।
त्यो हुन्छ।
तर यहाँ चाहिँ बरु 200 दिने, केही फरक पर्दैन।
यसको फैलावट त सानो छैन नि तपाईँको, हेर्दाखेरि फेवातालकै आभास आउँछ।
त्यहाँ बरु 100 नदिने, बरु यहाँ 200।
यहाँ चाहिँ बोटिङ पनि गर्नु पायो नि त। तर
हो, सानो छ त फैलावट, हेर्नुहोस् त माथि तपाईँको डाँडा काँडा छ तल।
तर हो यहाँ बोटिङ गऱ्यो भने त मान्छेहरू आउँछन् होला है।
अनि प्रज्वल भान्जा के छ आन्तरिक पर्यटकको लागि तपाईँको के देख्नुहुन्छ यो दृष्टिले हाम्रो?
हजुर,
अब बाह्य पर्यटक त हाम्रो
एकदम सम्भाव्य गन्तव्य होइन, एकदम प्रकृतिको अनुपम दृश्यहरू हेर्न पाइन्छ।
सरकार पक्ष।
अनि यो जुन मानव सम्बन्धहरू पनि यहाँ एकदम वरिपरि राम्रै देखिरहेको छु म।
अब भूषण भान्जा तपाईँ अलिक व्यस्त त हुनुहुन्छ, तर व्यस्तताको बावजुद पनि मैले केही क्वेसन सोधेँ ल।
मलाई चाहिँ फेरि हजुर क्वेसन हजुर
के अरे ऊ सरकार पक्षबाट हाम्रो यो धाप ड्याममा आन्तरिकदेखि बाह्य पर्यटक चाहिँ आगमनको निमित्त
क्वेसन त सोध्नु तर एन्सर आउने अपेक्षा चाहिँ नगर्नु।
हजुर
के कस्ता कदमहरू सरकारले चाल्दाखेरि उपयुक्त देखिन्छ, तपाईँ के चाहनु पर्सनल है, व्यक्तिगत धारणा?
यो प्रश्न चाहिँ मामा एकदम विज्ञहरूलाई सोध्ने खालको प्रश्न हो। खासै
होइन
त्यही भएर तपाईँलाई सोधेको।
म यसलाई होइन, यसलाई त्यो न्याय गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्दैन, त्यो पनि होइन।
होइन।
त्यो त अब अघि नै आइसक्यो। यो सबैभन्दा त यसलाई यो राज्यले एकैचोटि हेर्ने भन्दा पनि स्थानीय सरकारले चाहिँ पहिलो प्राथमिकतामा राखेर हेर्दाखेरि चाहिँ अनि चाहिँ अगाडि बढाउँदा चाहिँ ठिक हुन्छ।
कति बज्यो? 1 बज्यो। 3 घन्टामा त ओर्लिनु पर्छ त यार। बज्यो।
किन भन्दाखेरि राज्यले एकैचोटि माथिको मान्छेले त यहाँसम्म त एकैचोटि त आइपुग्दैन। त्यो भएर चाहिँ अब स्थानीय तहले लबिङ गरेर त्यसरी चाहिँ हुन्छ होला है पर्यटक। तर फेरि यस्तो छ, पर्यटकीय हिसाबले मात्रै होइन, फेरि यो पर्यावरणीय हिसाबले पनि यसको एकदम ठुलो महत्त्व छ। यो त रिचार्ज पोखरी हो नि त।
हो
यसको कारणले गर्दा चाहिँ यो जङ्गल मुनि मुनितिरसम्म सबै यो भनौँ न यो पानी चाहिँ रिचार्ज भएर चाहिँ जलस्रोतहरूको चाहिँ
अघि चाहिँ ढिलो भयो 50-50। भन्दैन।
मेरो फोटो सबैले सबै तपाईँले चाहिँ मेरो
संरक्षण हुन्छ, त्यो पनि छ अब छनु जिम्मामा।
के यो धाप ड्यामलाई हामीले अन्य जस्तो कि सरकारी पक्षबाट अथवा जुन अब नगरपालिकाको सहकार्यमा के के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको
इङ्ग्लिसको कपीसम्म दिएको छ ड्यामको भनेको मैले कहाँ खिचेँ यार?
यो त मामा यो अब पानी कति छ भने त्यो त ठ्याक्कै थाहा छैन, नत्र अब सिँचाइको लागि उपयोग गर्न सक्यो यसलाई।
व्यक्तिगत विचारमा चाहिँ, यसको उपयोग भनौँ न?
अनि अब बेला बेलामा यहाँ सरकारले गरिरहेको पनि हुन्छ, यो विभिन्न यो पशुपतिमा हुने यो धार्मिक उहरू केही जुन हुन्छ नि, केही धार्मिक मेलाहरू भनौँ अथवा केही त्यो हुने बेला पनि यहाँबाट पानी छोडेर चाहिँ
अर्काको फोन हुँदा नि अहिले खिचेको मैले फोटो। ल ल ल खिचिदिन्छु ल, उता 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 जाउँ,
भयो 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 भयो
त्यो पानीको सतह बढाएर अलि
उता उता
भयो।
सफा बनाउनेदेखि लिएर सबै कुरामा यसको थुप्रो महत्त्व छ। पर्यटकीय मात्रै नभएर चाहिँ धेरै कुरामा चाहिँ यसको छ।
त्यहाँ अगाडि पछाडि पछाडि जाने, म त्यहाँ जान्न।
ल भान्जा, अब फेरि पनि हामीले यो कुराकानीलाई हामी राख्छौँ है, तै पनि अहिलेको लागि हामीले आफ्नो
त्यहाँ जाउँ न, त्यहाँ के हुन्छ क्या, त्यहाँ राम्रो आउँछ।
हुन्छ, हस्।
चाहिँ होइन जुन उद्देश्यका साथ आइया छ।
रेडी भइसक्यो है।
फोटो खिच्न
ल फोटो, ल ल
भएन, किचन आएछ।
विमोचन भान्जा, ल तपाईँ पनि दुई चारवटा शब्द जाओस् ल, अन्तिममा के छ त,
एकपल्ट।
यो चाहिँ हाम्रो के भन्नु त म, यो खास यो तालमा चाहिँ कति घनमिटर पानी हुन सक्छ भनेर अनुमान गरिरहेको थिएँ म।
के भन्न चाहनुहुन्छ? अब तपाईँ एउटा लोकसेवाको विद्यार्थी पनि भएको नाताले होइन, भोलि निजामती सेवामा प्रवेश गर्दै गर्दाखेरि के छ पर्यटक हिसाबले यसलाई हामीले कसरी चाहिँ अलिकति यो विकास गर्न सकिन्छ, तपाईँ के छ आफ्नो व्यक्तिगत धारणा?
मैले त अघि भनिसकेँ नि मामा, यो ताल व्यवस्थापनमा चाहिँ फ्लोटिङ रेस्टुरेन्टहरू दिने के, तिन चारवटा, वारी तिनवटा, पारी तिनवटा, चारवटा
त्यो त तिन चारवटा भएन त।
भनेपछि हामीले एउटा एउटा दिनु पर्यो।
बोट राखिदिने दुई चारवटा।
दाइ त्यो फोन लिनु त।